यहाँ चाहिँ खतरनाक टाटा, त्यो यस्तो दामी जग्गामा राइड गर्नु पाउँदा चाहिँ ओभर मजा लागिदिन्छ गाइस होइन।
इन्डियन आर्मी की जय।
जय हेलो भनेर नि यसको नाम के भन्नुभयो, यसो के पो पढ्नुभयो तपाईँले?
रेड बुल एनर्जी, यो असली एनर्जी।
मैले त्यति बेला तपाईँलाई होइन, तपाईँलाई एउटा कुरा भने नि, देश गुनाको भेष टाउको बिनाको केस।
हजुर, केस।
राइडर्स
ल
लु है पक्रै।
ल बाबु सुन त,
अँ
अब बातले बेसी
अब झरी परे आँधी आयो नि, तुफान आयो नि होइन, झरी पऱ्यो नि आफ्नो गन्तव्यमा चाहिँ पुग्नै हो,
नगराऊ।
जानै पर्ने।
जानै पर्ने पुग्नै पर्ने। ल
हेलो गाइस, स्वागत छ मेरो च्यानल एसपी भ्लग फर अनि new day new vlog guys. अनि आज भने चाहिँ अर्को भ्लग गाइस। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि गाइस, तपाईँहरूले है अस्तिको मेरो अस्तिको भ्लगमा हेरिसक्नु भएको छ। आज भने चाहिँ म नेपालको जग्गा जाँदैछु। सो मलाई त्यस्तो केही पनि थाहा छैन। अनि दादाहरूसँग गएको नि त, त्यहाँ चाहिँ कहाँनिर भन्दाखेरि त्यो दुधकुण्ड भन्ने जग्गा छ अरे, एकदमै दामी छ भन्दै सुनेको थिएँ नि त। अनि त्यो भएर म पनि एकदम एक्साइटेड छु। सो आज चाहिँ कहाँ छु भन्दाखेरि मैले चाहिँ ल गाइस, मैले भने चाहिँ अहिले सिलगढीबाट भ्लग स्टार्ट गरिरहेको छु होइन। यहाँ भ्लगर चामलिङ दाकोबाट चाहिँ मैले यहाँबाट भ्लग स्टार्ट गरेको छु होइन। सो आज हामी राइडमा जाने, म अनि चामलिङ दा अन्त हाम्रो दिपकिरण 7, हामी तिनजना छौँ होइन। म र चामलिङ दा दुईजना एउटै बाइकमा हुन्छ 390मा, अन्त दिपकिरण दा चाहिँ एक्लै हुन्छ नि त। सो त्यही हो गाइस होइन। अब रेडी त भइसकेको छु, अब ब्यागहरू प्याकिङ गरेर मात्रै भेट्छु गाइस है। त्यो जुन ठाउँमा जाँदैछु होइन, ट्र्याकिङ पनि हुन्छ अरे त्यहाँनिर होइन, 12 घन्टा 15 घन्टा चाहिँ ट्र्याकिङहरू पनि छ। सो आज चाहिँ हामी सायद इटारीमा बस्छौँ होला। मेरो साथी त्यहाँनिर हुनुहुन्छ, अहिलेसम्म मैले गएको त छुइनँ त्यहाँनिर, तर साथीलाई त्यहाँ भनेर आज सायद हाम्रो इटारीमा स्टे हुन्छ। सो त्यो हो गाइस, आजको भ्लग चाहिँ बब्बाल आउँछ होइन। हाम्रो एपिसोडहरूलाई कन्टिन्यू हेर्नु होला है त गाइस। ल त गाइस, अब भने चाहिँ हामी यहाँबाट होइन निस्किने। यो ज्याकेट चाहिँ कस्तो दिइरहेछ, किनभने यो चाहिँ विन्ड एकदमै हावालाई एकदमै यो प्रोटेक्सन गर्छ नि त होइन, अनि एकदम राम्रो हुन्छ। सो त्यो हो गाइस होइन। आज हाम्रो यहाँनिर दादाको यहाँनिर स्टे गरे भयो, एकदमै दामी है। दादाकोमा बसेको मजा आयो एकदमै। अनि अहिले चाहिँ लगभग टाइमले भन्दाखेरि चाहिँ 11:30। ल अहिले भने चाहिँ बुबु पनि निस्किसक्यो, मसँग जानुहुने बुबु। हामी दुईजना चाहिँ एउटै बाइकमा हुन्छ होइन। के भन्नुहुन्छ बुबु आजको राइडमा?
आजको राइड हेरौँ अब तिम्रो राइडमाथि छ, कस्तो एक्सपिरियन्स छ म चेक गर्नु परेको छ आज।
तर गाइस हामी चाहिँ दादा र म नै राइडरै राइडर हो। हामी चाहिँ टर्न वाइज हामी कुदाउने
होइन तिम्रो चलाउँछ।
र पनि हामी टर्न वाइज चाहिँ गर्ने अब कोसिस छ है। अनि ल त गाइस, अब भने चाहिँ हामी अब राइडको लागि एकदम प्रिपरेसन पनि भइसकेको छौँ। अनि सामान पनि यहाँनिर एकदमै प्याकिङ गरेर एकदम फुल लोडेड भइसकेको छ भने हाम्रो दिप किरण सेभेन दाको पनि यहाँनिर फुल लोडेड छ। ल त राइड अब हामी कन्टिन्यू गर्छौँ गाइस। अब चाहिँ हामी सोलुखुम्बुतर्फ दादा र म चाहिँ यो बाइकमा जान्छौँ, अनि दादाले चाहिँ बाइक लानु हुँदैन नि त। त्यही हो, आजको भ्लग चाहिँ अब राम्रो अनि खतरै आउँछ गाइस। र अहिले भने चाहिँ हामी सिलगढीबाट चाहिँ निस्केको, अनि भाउजूले दैलो खोलिदिनु हुँदैछ। दा फेरि पानी पर्दैछ, पानी पऱ्यो त बुबु।
के भन्छ, गो राइडर गो राइडर।
लु है
ल
लु है पक्रै।
ल बाबु सुन त,
अँ
अब बातले बेसी
अब झरी परे आँधी आयो नि, तुफान आयो नि होइन, झरी पऱ्यो नि आफ्नो गन्तव्यमा चाहिँ पुग्नै हो,
नगराऊ।
जानै पर्ने।
जानै पर्ने पुग्नै पर्ने। ल
ल ओके ओके ओके, ल ल लु ल भने चाहिँ हामी यहाँबाट निस्केको गाइस। हुन्छ भाउजू, लाग्यो है। ल त गाइस, अब भने चाहिँ हामी यहाँबाट चाहिँ निस्केको, अब भने बब्बल राइटमा निस्केको होइन। ल गाइस, अहिले भने यो कदम ताला पनि भन्छ यो एरियालाई। यहाँनिर सिग्नल त छैन होला कि सिग्नल छ बुबु?
अब हेभी नै हो
दुईजनालाई।
के हो? हाँ चलो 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 बुबु, हिँड हिँड। ल गाइस, अहिले भने चाहिँ हामी यहाँबाट निस्केको होइन। ओभर मजा आइदिन्छ नि त गाइस होइन। दारो मेरो हिँडाइ चाहिँ अब के भन्नु गाइस होइन, सुपर से डुप्परै हुन्छ। गाइस अहिले भने चाहिँ फुल्ली लोडेड भएर पनि हाम्रो यहाँ दादा हुनुहुन्छ होइन, हेभी हुनुहुन्छ दादा पनि। सो त्यही म पनि हेभी नै छु। ल अहिले भने चाहिँ ट्रेन गुड्दैछ ट्रेन। ल गाइस, ल त अब भने चाहिँ पानी ट्याङ्कीको हाइवे यो होइन। नसोचेको भयो क्या आज, यस्तो वेदर रड्डी भएको थियो होइन, रातभरि भरि पानी परेर हावा पानी होइन, वेदर चाहिँ यस्तो घिनलाग्दो भएको थियो गाइस होइन। तर जे होस् 12 साढे 12मा चाहिँ यसरी खोलियो होइन। अब पानी परेको भए चाहिँ बिजोक हुन्थ्यो नि त हामी, तर जे होस् राम्रै भयो। अन्त दामी रहेछ बाटो चाहिँ, जे होस् बाटो चाहिँ बाटो रहेछ गाइस होइन। गाइस यो सिलगढीदेखि चाहिँ जुन चाहिँ यो पानी ट्याङ्की जाने बाटो चाहिँ यस्तो राम्रो रहेछ होइन, यस्तो दामी हाइवे होइन, बब्बाल। गाइस यस्तो दामी वेदर भइरहेको छ होइन, दामी मजाको भइरहेछ नि त गाइस। त्यो गाइस अब के भन्छ पानी ट्याङ्की पुग्नु आँट्यो, अनि पानी ट्याङ्कीमा चाहिँ त्यो भिडियो गर्ने एलाउ छैन नि त, अन्त सो गोप्रो लुकाउनु पर्ने हुन्छ। हजुर गोप्रो लुकाउनु पर्ने हुन्छ। अनि त्यो भएर चाहिँ त्यो सबै भान्सारहरूको सबै कामसाम भइसकेर म तपाईँलाई नेपाल पसिसकेपछि त फेरि कन्टिन्यू भिडियो गर्छु गाइस। ल गाइस अब भनेपछि यो सबै कोही सिक्किमबाट रहेछ, कोही आसामबाट, कोही केरलाबाट होइन। सो अब भने चाहिँ हामी यहाँ छ। अब चाहिँ यहाँ भान्सर, यहाँबाट चाहिँ भान्सरहरू सब पर्मिटहरू भान्सर काटेर गएको, पर्दैन भने है रोड पर्मिट। जो चाराली आइपुग्यौँ हामी होइन। त्यही हो, अब यहाँबाट अगाडिको नजराहरू हेर्दैछौँ के कस्तो हुन्छ होइन। चाराली बजार त हाम्रो आइगयो हौँ चाराली। गाइस अहिले भने चाहिँ यो जुन चाहिँ चाराली देखेको जुन चाहिँ यो माथि थियो पिच रोड होइन, अहिले चाहिँ यो तलबाट हिँड्दो रहेछ। यो बाटो बनिनेकै कारणले गर्दाखेरि चाहिँ बाटो भत्किएर गाइस होइन, एकदम यो पहिला चाहिँ यहाँबाट थियो नि त, पानीले गर्दाखेरि चाहिँ निकै नै बाटो चाहिँ बिग्रेर चाहिँ खत्तम भएको रहेछ होइन गाइस। अघि मैले यो जुन तपाईँलाई भनेको थिएँ नि, यसको नाम के भन्नुभयो, यसो के पो पढ्नुभयो तपाईँले?
Red Bull energy, असली इनर्जी।
मैले त्यति बेला तपाईँलाई होइन, तपाईँलाई एउटा कुरा भने नि, देश गुनाको भेष टाउको बिनाको केस, त्यो चाहिँ पुरा मजाले मिले जस्तो लाग्यो नि त है।
हजुर, केस। हजुर,
ल त गाइस अहिले भने चाहिँ हामी बुट्टाबारीमा चाहिँ यो रेड बुललाई लिने होइन, एनर्जी ड्रिङ्क गरेर चाहिँ यहाँबाट फेरि हामी इटारीतर्फ जान्छौँ नि त। ल अब भने चाहिँ यो खाँदैछौँ। ल त गाइस अब भने चाहिँ हामी यहाँ बुट्टाबारीबाट हल्का ब्रेक गरेको थियौँ। सो अब भने चाहिँ हामी यहाँबाट निस्किने अनि त्यही हो। अब भने चाहिँ हामी आज चाहिँ हाम्रो के भयो भन्दाखेरि हाम्रो इटारीमा नै बस्ने हाम्रो प्लानिङ पनि भयो अनि साथीसँग कन्ट्याक्ट पनि भइरहेको छ। सो त्यही हो, अनि त्यहाँबाट भोलि बिहान जान्छौँ। बिर्तामोडको सिटी सेन्टर रहेछ। ल अहिले भने त हामी बिर्तामोड आइसकेको छौँ नि त। दिप किरण सेभेन दा अगाडि हुनुहुन्छ। ल त गाइस अहिले भने जग्गा जग्गा त यस्तो खत्तम हिलोको बाटोहरू छ थियो नि त है। आम्मामा थेट,
के पनि उनीहरू छोड न, त्यहाँ गएर उयो गर्नु।
मेरो लाइफको फर्स्ट टाइम नै हो यो गल्ती होइन। मेरो यो जुन चाहिँ चेस्ट गार्डसँगै मेरो फोन झरेछ, मैले त्यो बन्ची जम्प मतलब त्यो रबरमा चाहिँ मैले बाँधेको थिएँ नि त, त्यो कसरी झऱ्यो थाहा भएन होइन। धन्न त्यो एकजना हाम्रो बाइक राइडरले नै साथीले नै दियो होइन। यस्तो रडी लाग्दिएको बादमा होइन, अम्बो यदि त्यो हराएको भए त प्रब्लम हुन्थ्यो नि त।
के अरे होइन, जब जहाँसम्म पुग्छ हौ त्यहाँनिर।
ल अब भने चाहिँ हामी यहाँबाट जाने नि त। ल गाइस यहाँ भने चाहिँ हेब्बी हिलो रहेछ है, थत्तेरिका। यो भनेको चाहिँ खतरा रतुवा ब्रिज।
साथी अब दमक आइपुग्नु आँट्यो।
जस्तो यो ब्रिजलाई हामीले क्रस गर्छौँ त्यस्तै दमक पनि बोल्दछ अगाडि होइन, अगाडिको जुन। गाइस अहिले भने चाहिँ दमक बजार पनि फेरि हामी आइपुग्यौँ होइन, दादा अगाडि छ। सो यहाँबाट लेफ्टको लेफ्ट जानुपर्ने हुन्छ नि त। गाइस कस्तो मजाको नजरा देखिरहेछ गाइस होइन। अहिले टाइमले भन्नुपर्दाखेरि चाहिँ 4:30 टक्कै भएको छ। यहाँ चाहिँ खतरनाक टाटा। थेट कहिलेको यो त है, राति होला राख्दा।
चिया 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 खानु मन लाग्यो।
एकजनाले खानु हुँदैछ। यो आन्टी कसरी गोटा पर्यो यताको?
40 रुपियाँ गोटा।
मेरो भयो
40 रुपियाँ गोटा है, पोलेर चाहिँ 40 रुपियाँ गोटा, 100मा तिनवटा
100मा चाहिँ तिनवटा अरे।
मेरो भयो आन्टी।
खाँदैछौँ।
यहाँ यहाँ साङपानी आमैको।
यो मकै चाहिँ कहाँबाट आएको?
ए
पहाडबाट कि?
आम्मामा। अब भने चाहिँ हामी यहाँबाट हिँडेको। दिप किरण दाले चाहिँ साह्रै ग्यास भयो भन्दैछ, अहिले पनि हुँदैछ, ग्यासै हुँदैछ दा।
अहिले ग्यास चाहिँ अघि चाहिँ ग्यास हुँदै थियो मेरो, एक्चुअली पेटको प्रब्लम छ है।
ज्यादा ग्यास भएर चाहिँ उहाँले मकै खानुभयो।
मकैसँग जुन चाहिँ टिम्बुरको अचार थियो नि, आहा
त्यो त मैले यहाँ बोकेको छु मागेर पनि।
मजा।
गाइस यहाँको जुन चाहिँ अचार थियो नि, अब यति दामी चटनी थियो कि त्यो चटनी चाहिँ मैले मागेर पनि यहाँ बोकेको छु। अब जहाँनिर आज पाहुना बसिन्छ त्यहीँ खाइन्छ निकालेर होइन। ल त फाइनली गाइस अहिले भने चाहिँ यहाँनिर इटारी बजार आइपुग्न आँटेको छ। सो अहिले भने 6 बजिसकेको छ टाइम। This update कुरा गर्नु पर्दाखेरि एनिवेज ठिकै छ, जे पनि हुन्छ दामी। ल त गाइस अहिले भने चाहिँ 6:22 भएको छ होइन। अहिले भने चाहिँ भर्खर मात्रै इटारी आइपुग्यौँ। इटारी है गाइस, यो चाहिँ इटारी हो। गाइस यहाँदेखि चाहिँ साथीको यतै छ भन्दैछ, कता हो नि ग्यारेज त यहीँ हो।
साथीबाट मित्र बिर्सिरहेको।
ल अहिले भने चाहिँ बल्ल बल्ल खोज्दा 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 यहाँ साथीकोमा आइपुगेँ होइन।
ए ल, अब हामी महोत्सव मेला मेरो प्रोग्रामतिर मैले गीत गाएको त देखाउनु पर्छ नि त।
ल अब कता लाने साथी? ल आउनुहोस् न पहिला हेरौँ न माथि।
उहाँ र हामी
ल अहिले भने चाहिँ यहाँ साथीको घरमा पनि आइपुगेँ होइन। फाइनली गाइस अहिले भने चाहिँ म मेरो साथी जगत साथीकोमा आइपुगेँ होइन। अनि धेरै वर्ष बाद चाहिँ यहाँ साथीसँग यसरी भेट्दाखेरि एकदमै मलाई पनि खुसी लाग्यो होइन। साथीको चाहिँ यहाँ इटारीमै घर भएकोले गर्दाखेरि हामीलाई एकदम यहाँनिर बस्नु एकदमै हामीलाई कम्फर्टेबल भयो होइन। हाम्रो साथी अब यहाँनिर नभएको भए त सायद हामी होटलमा बस्नुपर्ने हुन्थ्यो। अन्त अब हाम्रो सोलुखुम्बुको जुन राइड थियो अनि हाम्रो फर्स्ट एपिसोड चाहिँ गाइस यहाँसम्म हुन्छ, हाम्रो यहाँ जगत साथीको घरसम्म। अनि भोलिको एपिसोड चाहिँ गाइस यहाँदेखि नै स्टार्ट हुन्छ र आजको भिडियो चाहिँ यति नै हुन्छ गाइस, बाई।
तर सिक्किमसम्म
सिक्किमसम्म आउनुभयो, सिक्किमसम्म उहाँ आउनुभयो होइन, एउटा सिङ्गिङ उहाँको एउटा जुन कलालाई प्रस्तुत गर्नु तादोङ कलेज भन्छ गान्तोकमा उहाँ आउनुभएको थियो, एकदमै राम्रो।
तादोङ कलेज।
अनि म जाँदैछु साथीको लाइभ कन्सर्ट हेर्नु, त्यो पनि म तपाईँलाई देखाउँछु है गाइस। अहिले भने बहिनीको डान्स एकदम राम्रो।